हेलो हेलो साथीहरू, जोरले नमस्ते, welcome back to my YouTube channel. आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। ल म चाहिँ यहाँ यस्तो जाडो बढेछ अनि त्यही भएर यहाँ पछ्यौरा सछ्यौरा ओढेर बसेको छु। म चाहिँ कुकम्यान हो नि त, एप्रोन लगाएर। अब छोराहरू खाना खाएर स्कुल गयो अनि मेरो बुढो चाहिँ बिहानै कुखुरा बेच्न, आज हाम्रो पूजा छ, बाजी बजै पूजा, बाजु बजै भन्छ तर भन्दा चाहिँ बाजी बजै भनिन्छ, पूजा छ। अनि त्यही भएर मेरो बुढो चाहिँ कुखुरा बेच्नका लागि जानुभएको थियो, कुखुरा दिनको लागि भनौँ न, अर्डर गर्नुभएको थियो। अनि ल हेर्नुहोस् है, मेरो बुढो आइसक्नु भयो, कति पैसा कमाएर आउनुभएछ है त, कति कुखुरा बेच्नु भएछ है त। ल मेरो बुढो चाहिँ साथीहरू कुखुरा बेचेर यहाँ थकाइ लगाएर यस्तो थकित भएर बस्नु भएको। ल कतिवटा कुखुरा बेच्नु भयो आज? भन्नु न छिटो, कतिवटा कुखुरा बेच्यो भन्नु न भनेको।
तिनवटा, दुई, तिनवटा, दुईवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा,
सातवटा?
सातवटा,
ल मेरो बुढोले चाहिँ सातवटा कुखुरा बेच्नु भयो अरे आज।
सातवटा।
तिनवटा, चार, पाँचवटा, छवटा, सातवटा, सातवटै होला।
माथिको भाले बाँसी खायो।
त्यो इत्रु इत्रु।
हो।
ल मेरो बुढो चाहिँ कुखुरा बेचेर पनि आउनुभयो। ल पैसा देखाउनु त यहाँ, कति हजारको कुखुरा बेच्नु भयो खै?
8,000, 8,500।
8.5? ओ my God. ल
8,000, 2,000।
टोपी पनि नयाँ टोपी लगाए नि हुन्थ्यो नि, मैला नमैला टोपी लगायो नि। ल मेरो बुढोले चाहिँ 8,000को कुखुरा बेच्नु भएछ साथीहरू आज। ल ल ल ल कुखुरा पालेर पनि ठिकै भयो, छोरछोरी पढाउनु पुग्छ। ल खै ल्याउनु। अब त्यो पैसा चाहिँ यहाँ यतातिर दिँदै हुनुहुन्छ। यो पैसा चाहिँ मतिर आइसक्यो है, मतिर आइसक्यो यो पैसा चाहिँ। अब लिन पऱ्यो नि त, मैले घर चलाउने मैले हो नि त। आयो दुःख गर्ने चाहिँ उसले हो, म अनि पैसा लिने चाहिँ मैले हो क्या। ल आज चाहिँ 8,000को कुखुरा बेच्नु भएछ। मैले चाहिँ आज बिहान बिहान धनराशि कमाएको छु साथीहरू, 8,000। ल दिनदिनै 8-8 हजार बेच्दा, 8-8 हजारको बेच्न पाए त त्यस्तो धनी हुन्थ्यो होला, के गर्ने। महिनामा एक फेर बेच्न पर्छ अनि 8,000। ल महिनामा त नभनौँ, महिनै पछि पनि होइन, कहिलेकाहीँ बेला र मौका जुरेको बेलामा। ल त साथीहरू, ल ल पूजा गरेर आउनु अनि बल्ल भात खानु, म चाहिँ खाएर बस्छु है। ल हेर्नुहोस् है साथीहरू, अब बुढोले चाहिँ कुखुरा ल्याउनुहुन्छ अनि पूजा गरेर म चाहिँ त्यही भएर यहाँ पानी तताउँदैछु है। कुखुरा बनाउन पऱ्यो नि त, भरे पाहुना खुवाउनु छ, त्यही भएर म चाहिँ यहाँ पानी तताउँदैछु साथीहरू। ल साथीहरू, मेरो बुढो चाहिँ यहाँ कुखुरा पूजा गरेर आएर नि कुखुरा भुत्लाउँदै हुनुहुन्छ है। ल अब दुईजना भएर गर्ने अरे, मिल्छ कि मिल्दैन हेरौँ है। भाले हो।
घन्टा लाग्यो साथीहरू मलाई, हे एक घन्टा त होइन आधी घन्टा चाहिँ स्योर लाग्यो है यति कुखुरा, तिनवटा कुखुरा बनाउनको लागि। ओ my God. यही हो साथीहरू मैले बनाएको कुखुरा। अब चाहिँ म यो कुखुराहरूलाई पिस पिस बनाएर यहाँ चाहिँ यसको यो भित्रको उहरू छ, कलेजो, पाङ्रा अनि आन्द्रा चाहिँ मैले यहाँ बोइल गर्दैछु। अब चाहिँ म यसलाई पिस पिस गराएर देखाउँछु ल।
ल साथीहरू, आज चाहिँ हाम्रो पूजा हो। अनि पूजामा चाहिँ भरे खाना ढिलो हुन्छ, खाना खाना भनेर मैले चाहिँ हल्का यो मासु तारेर, अनि त्यो चाहिँ पूजाको टाउको मासु, अनि उहाँजीले चाहिँ धेरै खाएर आउनु भएछ र हामीलाई थोरै भएछ। ल अब हामी खाजा खान्छौँ। पोलेको मासु है साथीहरू, तारेको मासु खाने, तारेको मासु खाने भए आउनु है, पूजाको निम्तो छ है, खाने भए आउनु।
ए हाम्रो
चुराइ हौ।
नगर मुडी नगर्नु न।
नाङ्गे छ अब। एउटा चाहिँ जाडो पनि हुँदैन, खोक्न जाने हो, जाडो हुन चाहिँ यसलाई जान्दैन है।
मेरो नाक टालिदिने।
नाङ्गै हो बस्नु।